नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ? हजुरको परिचय?
मेरो लामा भाषाको नाम चाहिँ मेरो पेमा ग्याल्छेन हो के अरे। मेरो घरबाट नाम राखेको चाहिँ बालकृष्ण हो।
अनि हजुर कहाँबाट आउनुभएको, कुन गुम्बाबाट?
म रामघाट गुम्बाबाट।
अनि यो आज हिजोबाट सुरु भइरहेको यो जुन हिमपति पूजा भनेर छ नि, जो यो हिमपति पूजा भन्नाले खास के हो यो?
हिउँपति पूजा भन्नाले भगवान् बुद्धको एउटा हिउँपति भनेर बुम पनि भन्छ, हिउँपति पनि भन्छ, एउटा आमा भनेको कि जस्तो त्यसलाई भन्नुपर्दा जस्तो भगवान् बुद्धको मेन ग्रन्थ चाहिँ त्रिपिटक हो, विनय पिटक, अभिधर्म पिटक, सूत्र पिटक भन्छ। त्यसको मेन निचोड निचोड मन्त्र चाहिँ बुममा पनि राखेको छ। यो बुम वाचना गर्नाले जति पनि निर्दोष प्राणीको हत्याहरू भइरहेको छ, निर्दोष प्राणीको चाहिँ अब ज्यानहरू गएको छ, र प्राणीलाई उद्धार गर्नुको लागि र आमा बाउको एउटा आमाको एउटा दुधको भारा पनि तिर्नु सक्ने यो वाचना गऱ्यो भने, अनि खानुको दुःख नहुने, मौसमहरू चेन्ज भइरहेको छ, त्यो मौसमहरू राम्रो राम्रो बेलामा चाहिँ मौसमहरू हुने होइन। त्यो मात्रै नभएर तपाईँको चाहिँ जति पनि मान्छेमा सोच विचार, नराम्रो सोच विचारहरू आइरहेको छ, त्यो सोच विचारलाई पनि त्यसले चाहिँ परिवर्तन ल्याउन सक्ने होइन। एक प्रकारको मान्छेमा जुन चिजमा मान्छेमा करुणा मैत्री भावना आउनुपर्ने थियो, त्यो मान्छेमा नआएको कारणले गर्दा यो वाचना गऱ्यो भने त्यो मैत्री भावना जगाउन सक्ने, मनमा उत्पत्ति हुन सक्ने, त्यसले चाहिँ त्यो बताउँछ। खास गरी भन्ने कुरा चाहिँ त्यही हो।
अनि यो बुद्ध धर्म भन्नाले यहाँ चाहिँ हाम्रो यो बुद्ध प्लस शिवको मन्दिर पनि देख्नुभयो होइन? यो अन्त कतै पनि हजुरले देख्नुभएको थियो कि नै?
अब खासै चाहिँ बुद्धको मन्दिरमा हिन्दूको मूर्तिहरू भएको चाहिँ छैन कहीँ पनि, तर यहाँ के देखियो भन्दाखेरि शिवको मूर्ति पनि छ, बुद्धको मूर्ति पनि छ होइन। खासै अब फरक तरिकाहरू त अलिअलि अब यसमा डिफ्रेन्ट त छ। बुद्धको र शिवजीकोमा अलिकति उहाँको चाहिँ जस्तो अब के छ भने अलिकति लाइनहरू अलिअलि फरक छ होइन। सिद्धान्त एउटै भए पनि तर लाइनहरू फरक छ। जस्तो हामी इक्जाम्पल लिनु पऱ्यो भने हामी एउटा डुङ्गामा एउटा डुङ्गा पनि धेरै हुन्छ, हामीले एउटा पार गर्नु पऱ्यो भने हामी दुईवटा डुङ्गामा खुट्टा लगाएर पार गर्नु सक्दैन होइन। हामी एउटै डुङ्गामा पार गर्नुपर्छ होइन। हामी एउटैको लाइनमा हिँड्नु सक्यो भने त्यसको सिद्धान्त, त्यसको चाहिँ हामीले लिनुपर्ने उपदेशहरू हामीले लिनु सकिन्छ होइन। सबै भगवान्लाई नराम्रो, हाम्रो बुद्ध धर्ममा कसै धर्मलाई पनि हामीले हिंसा गरेर बोल्दैन। बुद्धले त्यो पनि सर्व प्राणीको लागि बुद्धले चाहिँ एउटा शान्तिको सन्देश दिनुभएको छ। कुनै धर्मलाई पनि बुद्धले चाहिँ रिझाएर चाहिँ बोल्नुभएको छैन। राम्रो छ यो एउटा पोखरावासीलाई एउटा यसले के सन्देश दिएको छ भने हामी यसलाई मिलेर अगाडि बढ्नुपर्छ होइन। हामी धर्मलाई चाहिँ पक्ष विपक्ष भनेर अगाडि बढ्नुभन्दा पनि हामी एकजुट भएर अगाडि बढेको राम्रो हुन्छ। किनभने सबै धर्मले नै शान्ति चाहिएको छ, सबै धर्मलाई नै सुख शान्ति समृद्धि चाहिएको छ। तर हामीले आज हेर्ने हो भने अब ठुलो अरू अरू देशमा पनि त इन्डियामै हेरौँ तपाईँ, हिन्दू र मुसलमान चाहिँ धेरै अब झगडा भइरहेको छ, आतङ्कमा मचिरहेको छ होइन। त्यही भएर चाहिँ यो चाहिँ यसले चाहिँ एकदम राम्रो सन्देश दिएको छ, यो राम्रो पनि छ। अब सकेसम्म त हामी एउटै मानेको राम्रो छ, तर पनि यसरी आमाको इच्छा यहाँको परिवारको, यहाँको छिमेकी होइन, यहाँको चाहिँ पब्लिकहरूले यो मानेको चाहिँ राम्रै लाग्छ मलाई, त्यही लाग्छ।
अनि यो हजुर चाहिँ एक धर्मगुरु हुनुहुन्छ होइन? यो सम्बन्धमा चाहिँ हजुर धर्मको बारेमा केही स्पष्ट, धर्म भनेको के हो थोरै बताइदिनु।
अब धर्म भने यस्तो चिज छ, धर्म भने दुईवटा शब्दले बनिएको छ होइन। धर्म भनेको नै एउटा मनलाई चित्त बुझाउने ठाउँ हो होइन। हामीले अरू ठाउँमा हामी कतै गएर डाँडा काँडा जस्तो हामीले एउटा चित्त बुझ्नुको लागि होइन, हामीले चाहिँ रेस्टुरेन्टमा गएर चाहिँ खाना खान्छौँ होइन, हामी माउन्ट एभरेस्ट चढ्छौँ होइन, प्याराग्लाइडर चढ्छौँ, हामीले चाहिँ स्विमिङ खेल्छौँ, पौडी खेल्छौँ होइन, त्यति हामीले गर्छौँ। तर धर्ममा यसो जब हामी धर्ममा प्रवेश गर्छौँ, धर्ममा चाहिँ यस्तो शान्ति छ कि जब अरू चिजहरूबाट चाहिँ हामीले शान्ति पाउनु सक्दैन। जब हामी धर्ममा प्रवेश गर्छौँ भने हामीले आफ्नो गल्तीलाई स्वीकार गर्न सक्छौँ। हिजोको दिनमा हामीले कुबाटोमा हिँड्थ्यो भने हामी एउटा राम्रो बाटोमा हिँडेर समाजसेवी, समाजको सेवा गर्ने, वृद्ध मान्छेलाई सेवा गर्ने, गरिब दुखीको सेवा गर्ने होइन। बुद्धको धर्ममा लागिसकेपछि हामीले कुबाटोमा हिँड्दैन। हिजोको दिनमा जे गरे पनि आजदेखि गर्दिनँ भनेर हामीले धर्ममा गऱ्यौँ भने आफूले आफूलाई चिन्नु सकिन्छ कि म के हो त नि होइन। हामी मान्छेको चोला त पायो होइन, मान्छेको चोला भनेको के हो त भने मान्छेको चोला पाउनु त अमूल्य अमूल्य चोला हो। जस्तो हामीले मान्छेको चोला पाउनु भनेको त हामीले पहिला जन्ममा धेरै पुण्य कर्म गरेको हो भने मान्छे पनि मान्छेको चोला पाउँछ। मान्छेको चोला पाउँदा अब यस्तो चिज हो कि बुद्धले के भनेछ भने सर्स्युको दाना भित्तामा छर्दाखेरि सर्स्युको दाना अर्किनु सक्छ, तर यो मानव चोला पाउनु दुर्लभ छ भन्ने कुरो छ। अब यो मान्छेको चोला पाए पनि हामीले चाहिँ अब पशु जस्तो हुनु भएन होइन। हामी एउटा चेतनाशील प्राणी हो। हामी पशु प्राणीले त बिचरा राम्रो के हो नराम्रो छुट्याउन सक्दैन भने एउटा हामी मानव चोला पाएको कारणले हामीले राम्रो के हो नराम्रो के हो हामीले छुट्याउन सक्छौँ। हामीले यही चोलामा पनि हामीले चाहिँ बुद्धता प्राप्त गर्न सक्छौँ होइन, हामीले चाहिँ निर्माण प्राप्त गर्न सक्छौँ होइन। त्यही भएको कारणले म धर्मले चाहिँ के चिनाउँछ भने हामीले गल्ती, धर्म भनेको नै आफ्नो गल्तीलाई सुधार्ने हो कि होइन। एउटा राम्रो बाटोमा हिजोको दिनमा कुबाटोमा हिँड्ने, अब म राम्रो बाटोमा हिँड्नुपर्छ होइन। यो धर्ममा यस्तो चिजहरू रहेछ होइन। यसले चाहिँ धर्मले चाहिँ के सिकाउँछ भने एउटा मान्छेको एउटा जिउने मान्छेले जिउने शैली सिकाउँछ क्या होइन। कोही मान्छे आत्महत्या गर्छ, कसले चाहिँ अर्कालाई मार्छ, कसले नराम्रो शब्दहरू बोलेर चाहिँ नराम्रो कामहरू गर्छ भने हामीले चाहिँ धर्ममा लागिसकेको मान्छेले चाहिँ उसको बोली, उसको चाहिँ हिँडाइ होइन, उसको चाहिँ मन सोचाइहरू धेरै फरक हुनसक्छ होइन। धर्म गरेको मान्छेलाई होला उसको इच्छाहरू पूर्ति नहोला होइन, धर्म गर्ने मान्छे उसको इच्छा पूर्ति नहोला, तर पनि उसलाई भगवान्ले कहिले पनि साथ छोड्दैन। जो मान्छे कुकर्म गर्छ, कुबाटोमा हिँड्छ होइन, उसको इच्छा पूर्ति होला, तर उसलाई कहिले पनि भगवान्ले साथ दिनु सक्दैन कि।
यो धर्ममा पनि अहिले चाहिँ अलिकति व्यापार जस्तो चलिरहेछ होइन, यसमा थोरै हजुरको आफूले अहिलेसम्म देखेको भोगाई थोरै बताइदिनु।
छ। यसमा तपाईँले हेर्नुभयो कति अब एउटा लामाको, भिक्षुको, तपाईँको चाहिँ पण्डितहरूको वेशभूषा गरेर पैसा कमाएर त्यसले चाहिँ अब नराम्रो कामहरू पनि नराम्रो विकृति पनि फैलिरहेको छ। हुन्छ, अब एउटा राम्रो काम गर्ने, राम्रो गर्ने ठाउँमा राम्रो पनि हुन्छ, राम्रो पक्ष नै हुन्छ, नराम्रो पक्ष पनि हुन्छ होइन। त्यसलाई हामीले अब राम्रो सोच विचारले हेऱ्यो भने त्यो राम्रो पनि छ, नराम्रो सोच विचार गऱ्यो भने नराम्रो पनि छ। किनभने हामीले एउटा राम्रो सोच विचार गरेर गयौँ भने त्यसले हामीले दुःख पाउँदैन। अब नराम्रो काम गरेछ भने त्यसले भोलि अवश्य पनि त्यसलाई सजाय दिने त भगवान् छ माथि होइन। हामीले यहाँको मान्छेलाई ढाँटे पनि हामीले आफूलाई ढाँट्नु सक्दैन र भगवान्लाई ढाँट्नु सक्दैन कि। आफूले आफूलाई ढाँट्नु सक्ने व्यक्ति चाहिँ त्यो चाहिँ महान हो, तर आफूले ढाँट्नु सक्दैन क्या, अरूले ढाँटे पनि आफूले ढाँट्नु सक्दैन। त्यही भएर त्यो व्यक्तिहरू जो छ त्यो व्यक्ति जस्तो नराम्रो काम गरेर उसले चाहिँ सोच विचारको त्यो बाटोमा हिँडेको छ भने उसको पनि छिटै नै यो बुद्धको जस्तै भगवान्हरूको चाहिँ उसले चाहिँ टिचिङहरू सुनेर, प्रवचनहरू सुनेर, ध्यान तपस्या बसेर उसको पनि मनहरू परिवर्तन हुन सकोस् र उसलाई चाहिँ त्यो छिटै नै त्यो नराम्रो दुर्गतिबाट चाहिँ उसले पनि एउटा मुक्त हुने उसले नि एउटा पाठ सिकोस् होइन। हामी यही भन्न चाहन्छौँ। हुनु त यो संसारमा नराम्रो व्यक्तिहरू पनि छ, राम्रो व्यक्ति पनि छ होइन। हुन एउटा कर्मको फल पनि होला, उसलाई चाहिँ एउटा राम्रो चाहँदै चाहँदै पनि उसले चाहिँ नराम्रो काम गरेर उसले चाहिँ नराम्रो बाटोमा हिँड्ने चाहिँ उसको चाहिँ त्यो नराम्रोमा हिँड्ने चाहिँ उसको चाहिँ एउटा हुन हिजोको दिनमा चाहिँ कुकर्म गरेको कारणले गर्दा आज उसले राम्रो गर्छु भने उसले नराम्रो काम गर्नु पुगिरहेको हुन्छ कि। तर त्यसलाई गर्नुको लागि चाहिँ उसले चाहिँ के गर्नुपर्छ भने एउटा धर्ममा लागेर होइन, उसले चाहिँ एउटा पछुताउनु पऱ्यो कि हिजो दिनमा मैले नराम्रो काम गरेको थिएँ, अब म राम्रो काम गर्छु भने एउटा चाहिँ त्यो पछुतो लिनु सक्यो भने एउटा उसले चाहिँ पनि एउटा सुध्रिने एउटा मौका पाउँछ र उसले जुन नराम्रो कुकर्म गरेर चाहिँ उसले चाहिँ पैसा आइस्रोतहरू गरिरहेको छ त्यसलाई चाहिँ उसले चाहिँ छिट्टै नै अन्त गरेर राम्रो एउटा भगवान्को दर्शनमा होइन, मार्गदर्शनमा हिँड्नु सक्यो भने उसको जीवनशैली सफलता हुनसक्छ र उसले यो जन्ममा पनि उसले सुख प्राप्ति गर्नुसक्छ र अर्को जन्ममा पनि उसले चाहिँ सुख प्राप्ति गर्नुसक्छ भन्ने चाहिँ म यही भन्न चाहन्छु।
र यो सम्पूर्ण हाम्रो यो नेपाल प्लस अनलाइन टिभी हेरिरहनु हुने दर्शकहरूलाई हजुरले यो अब धर्म र बुद्ध सम्बन्धी अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँहरूको यो जुन मिडिया छ, तपाईँले जुन सङ्घर्ष अहिलेको भर्खरको जेनेरेसनको युवा युवतीले तपाईँले यस्तो सञ्चालन गरिरहेको हुनुहुन्छ, मलाई एकदम खुसी लाग्यो। तपाईँले आफ्नो यो जति पनि कुना काप्चा देश विदेशमा रहेको सम्पूर्ण आफ्नो जस्तो हाम्रो परिवार दर्शकहरूलाई तपाईँले चाहिँ यो आफ्नो तपाईँले यो सन्देश चाहिँ तपाईँले पुर्याइदिनु भएको छ। तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। तपाईँको जिन्दगीमा भगवान्हरूले तपाईँको जिन्दगीमा सुख शान्ति, अझै तपाईँहरूको यो मिडिया चाहिँ अझै योभन्दा प्रगति अगाडि बढेर जाओस्। र सम्पूर्ण म दर्शकहरूलाई के भन्नु चाहन्छु भने तपाईँहरू सम्पूर्ण यसलाई अलिकति सबैले माया गरेर यसलाई व्यवहार रूपमा अगाडि बढाइदिनु भयो भने अझै पनि हाम्रो चाहिँ कति कुराहरू मनमा भएको कुराहरू होइन, आफू धर्ममा ज्ञान पाएको कुराहरू तपाईँहरूले चाहिँ सुन्नु पाउनु सक्नुहुनेछ होइन। उहाँको यो आज मैले पनि उहाँको एउटा भाग्यले गर्दा उहाँले आज मलाई यो शुभ अवसर दिनुभयो। उहाँहरूको लागि म मेरो लागि पनि गर्वको म ठान्न चाहन्छु। र सम्पूर्ण इष्टमित्रहरूलाई, पब्लिकहरूलाई के भन्नु चाहन्छु भने यसलाई सबैले माया गरिदिनुहोस्। तपाईँको सहयोग चाहिएको छ अहिलेको युगमा होइन। कति जेनेरेसन अहिलेको युवा युवतीहरूले कुबाटोमा हिँडेर चाहिँ आफ्नो चाहिँ जिन्दगी, आफ्नो फ्युचरलाई चाहिँ धकालिरहेको छ भने अहिले भर्खरको युवतीले यस्तो एउटा राम्रो एउटा मिडियो समाचार तपाईँको घर परिवारमा दैलोमा चाहिँ सन्देश पुर्याइराख्नु छ भने यसलाई हामीले माया गरिदिनुपर्छ। यसलाई हामीले जो मन धन सबैले नै यसलाई सहयोग गर्यो भने पक्का पनि यसले राम्रो भोलिको दिनमा चाहिँ यसले चाहिँ ठुलो यसलाई फर्का मार्छ भन्ने मलाई आशा लागेको छ। र सम्पूर्ण तपाईँको युनिटहरूलाई, फ्यामिलीहरूलाई, तपाईँको चाहिँ परिवारलाई म यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हजुरलाई पनि।